येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो प्रार्थनामा म तपाईहरूलाई स्वागत गर्दछु। साँच्चै परमेश्वरको अनुग्रहले तपाईँ र म यहाँ छौँ र परमेश्वरको यो वचनबाट तपाईँ र म दुवैजनाले आशिष पाउँदैछु। परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ, यो आशिषको समय दिनुभएको छ, प्रार्थनाको समय दिनुभएको छ, तपाईँको निम्ति प्रार्थना गर्ने मौका दिनुभएको छ। साँच्चै परमेश्वरलाई धन्यवाद। यो कुराले मलाई एकदमै उत्साहित बनाउँछ र म विश्वास गर्छु यो कुराले तपाईँलाई पनि उत्साहित बनाएको छ। वचनले तपाईँलाई परमेश्वरको नजिक लगेको छ, विजयी बनाएको छ, उत्साहित बनाएको छ। साँच्चै परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुभएको छ। हाम्रो जीवनमा परमेश्वरले अनुग्रह गर्नुभएको छ। परमेश्वरको प्रेम र परमेश्वरको अथाह अनुग्रहले हामीलाई ढाकेको कारण यो ठाउँमा हामी छौँ। परमेश्वरले हाम्रो निम्ति सबै कुरा गरिदिएको कारण हामी परमेश्वरमा अगाडि बढ्न सकेका छौँ र परमेश्वरको अनुग्रहमा हामी अघि बढ्न सकेका छौँ। परमेश्वरलाई धन्यवाद। आज जुन वचन तपाईँको निम्ति परमेश्वरले मलाई दिनुभएको छ, यो वचन बाँड्न पाउँदा म साँच्चै एकदमै खुसी भएको छु, किनकि परमेश्वरले साँच्चै मेरो जीवनमा यो काम गर्नुभएको छ र यसको घोषणा गर्न पाउँदा मलाई अति खुसी लाग्छ। यूहन्ना 19:30 पद मैले पढ्दैछु। परमेश्वरको वचनले के भन्छ सुन्नुहोस् है। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। साँच्चै जब येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, यो संसारमा उहाँ हाम्रो निम्ति आउनुभयो, हामीलाई मुक्ति दिनको निम्ति आउनुभयो, हाम्रा हरेक पापलाई लिनको निम्ति र हाम्रो पापको लागि बलि हुनलाई आउनुभयो, ताकि हाम्रो पाप चाहिँ के भएको होस् त, हाम्रो पाप क्षमा भएको होस्। उहाँले हाम्रो निम्ति सबै कुरा गर्नको निम्ति यो संसारमा आउनुभयो, हाम्रो पापको भार उठाएर हामीलाई मुक्ति दिनको लागि, परमेश्वरसँग हामीलाई जोड्नको लागि। अनि जब सिद्धियो भन्नुभयो नि, यो कुरा बुझ्नुहोस् कि उहाँले आफ्नो प्राण सिद्धियो भन्नुभएको होइन। उहाँले आफ्नो काम यो संसारमा जुन कामको लागि उहाँ आउनुभएको थियो त्यो कुरा पुरा भयो भनेर उहाँले यो वचन बोल्नुभएको। तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको कुरा र येशू ख्रीष्टको मकसद पुरा भयो। के मकसद हो? मैले र तपाईँले ख्रीष्ट येशूमा जुन क्षमा पाएका छौँ परमेश्वरको बलिदानको कारण हो, त्यो कुरा पुरा भयो। संसारको मानिसको निम्ति जुन मकसदले उहाँ आउनुभएको थियो, तपाईँ र मेरो पापको क्षमाको निम्ति, त्यो कुराको निम्ति अब काम पुरा भन्नुभयो। त्यसैले याद गर्नुहोस् मेरा प्रियहरू, येशू ख्रीष्टले हाम्रो सबै काम पुरा गरिसक्नु भएको छ। उहाँले सिद्धियो, एभ्रिथिङ is finished. हाम्रो सबै कुरा खराब कुरा सिद्धिएको छ। अब हामीलाई सताउने हरेक कुरा सिद्धिएको छ। तपाईँलाई थाहा छ, पापले हाम्रो जीवन चाहिँ नष्टमा थियो। पापको कारण मानिसहरू चाहिँ केमा थिए? रुमलिएका थिए। यो संसारमा कुनै पनि आशा थिएन। तर जब ख्रीष्ट येशू आउनुभयो र क्रुसमा उहाँ टाँगिनुभयो, बलिदान हुनुभयो, तब परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले त्यहाँ भन्नुभयो, सिद्धियो। सबै खराब कुरा परमेश्वरले लिनुभयो। खराब कुराको मतलब हाम्रो पापलाई उहाँले लिनुभयो र अब यो सबै कुरा पुरा भएको छ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, उहाँले खाएका हरेक कुराको चोटले हामी चङ्गाई भएका छौँ, हामी निको भएका छौँ। ती सबै कुरा सिद्धिएका छन्। हाम्रा विगतका पापका सबै खराबीका कुराहरू सिद्धिएका छन्। येशू ख्रीष्टले हाम्रो निम्ति बलिदान भएर ती सबै काम पुरा गरिसक्नु भएको छ। उहाँले हाम्रो निम्ति चङ्गाई लिएर आउनु भएको छ, हाम्रो निम्ति विजय लिएर आउनु भएको छ, हाम्रो निम्ति हरेक असल कुरा ल्याउनु भएको छ। तपाईँ रोगी हुनुहुन्छ भने ख्रीष्ट येशूले तपाईँको निम्ति चङ्गाई लिएर आइसक्नु भएको छ। तपाईँ चिन्तामा हुनुहुन्छ भने येशू ख्रीष्टले तपाईँको निम्ति सबै छुटकारा र शान्ति लिएर आउनु भएको छ। तपाईँको निम्ति विजयी लिएर आउनु भएको छ। याद गर्नुहोस् मेरा प्रियहरू, अब पनि तपाईँले ओ परमेश्वरलाई भन्नुहुन्छ कि म रोगी छु, प्रभु मलाई सहायता गर्नुहोस् भनेर जब तपाईँले भन्नुहुन्छ नि, परम प्रभुले त्यो क्रुसमा त्यो काम गरिसक्नु भएको छ। मेरा प्रियहरू, तपाईँ र मेरो रोगको निम्ति उहाँले कोराको चोट खाइसक्नु भएको छ। उहाँले हामीलाई त्यो चङ्गाई दिइसक्नु भएको छ। अनि तपाईँले भन्नुहोला, किन त्यसो भए अहिले पनि हामी रोगी छौँ त, किन हाम्रो जीवनमा यी सबै कुराहरू छन्? याद गर्नुहोस् मेरा प्रियहरू, ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति सबै काम पुरा गरिसक्नु भएको छ। तर तपाईँ र मैले त्यो विश्वासलाई पकड्नलाई जरुरी छ। विश्वासलाई आफ्नो हृदयमा राख्न जरुरी छ। येशू ख्रीष्टले त आफ्नो काम पुरा गरेर यो संसारमा आउनुभयो र आफ्नो काम पुरा गरेर गइसक्नु भएको छ। अब ख्रीष्ट येशूले दिएको त्यो चङ्गाईलाई, त्यो मुक्तिलाई, त्यो आनन्दलाई, त्यो शान्तिलाई ग्रहण गर्ने काम हाम्रो हो। उहाँले अब सिद्धियो, अब सकियो, काम पुरा भइसक्यो, मैले बलिदान दिइसके, मेरा मानिसहरूलाई पापको क्षमा मैले गरिसकेको छु। तर हामीले मेरा प्रियजनहरू, हामीले नै यो काम गर्न जरुरी छ कि हामीले येशू ख्रीष्टमा विश्वास गरेर परमेश्वरले दिएको शान्तिलाई ग्रहण गर्न जरुरी छ, चङ्गाईलाई ग्रहण गर्न जरुरी छ, उहाँले दिएको हामीलाई प्रशस्ततालाई ग्रहण गर्न जरुरी छ। धेरै पटक मैले यो बारेमा वचन बाँडेको छु। विश्वास, तपाईँको विश्वासले परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। त्यसैले परमप्रभु येशू ख्रीष्टले हाम्रो निम्ति बलि भएर हामीलाई मुक्ति दिनुभएको छ, हाम्रो पापको क्षमा गर्नुभएको छ। हामीले गरेका हरेक कार्यको निम्ति उहाँले आफूलाई क्रुसमा लगेर बलिदान गरिसक्नु भएको छ र तपाईँ र मेरो निम्ति त्यो शान्ति, त्यो चङ्गाई र त्यो जीवन दिइसक्नु भएको छ। अब तपाईँ र मैले परमेश्वरमा, हो प्रभु तपाईँले मेरो यो काम गरिसक्नु भएको छ भनेर आज जति पनि फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, खालि तपाईँले विश्वास गर्न जरुरी छ। तपाईँले आफ्नो हृदयमा परमेश्वरमा विश्वास राख्न जरुरी छ। जब मेरो जीवनमा रोग आएको थियो, मैले त्यो परमेश्वरलाई भने कि प्रभु तपाईँले त मेरो निम्ति पुरै कोराको चोट खाएर मेरा हरेक रोगहरूलाई चङ्गाई दिइसक्नु भएको छ। केवल मैले यो कुरालाई विश्वास गरेर ग्रहण गर्न जरुरी छ। आज मेरा प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यही काम तपाईँले गर्न जरुरी छ। तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्। येशूले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मलाई निको पार्न सक्नुहुन्छ। तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मलाई शान्ति दिन सक्नुहुन्छ। तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मेरो जीवनमा प्रशस्तता ल्याउन सक्नुहुन्छ। यदि तपाईँ यो बेलामा कोही निराश हुनुहुन्छ, रोगी हुनुहुन्छ, चङ्गाईमा चाहिएको छ, तपाईँलाई प्रशस्तता चाहिएको छ, तपाईँको व्यापार व्यवसाय नचलेर आत्तिनु भएको छ, याद गर्नुहोस् येशू ख्रीष्टले तपाईँको निम्ति सबै कार्य गरिसक्नु भएको छ। उहाँले सबै काम सिद्ध्याइदिइसक्नु भएको छ, सबै कुरा पुरा गरिसक्नु भएको छ। अब केवल तपाईँले यो कुरा आफैले आफैलाई भन्न जरुरी छ। तपाईँले खालि विश्वास गर्न जरुरी छ र परमेश्वरलाई यो भन्न जरुरी छ, हो प्रभु तपाईँले मेरो निम्ति गर्नुभएको कार्यलाई म ग्रहण गर्छु। म रोगी छु तर तपाईँले मेरो निम्ति हो रोग निको पारिसक्नु भएको छ। हो प्रभु, यतिखेर म चिन्तामा छु, तर तपाईँले मलाई शान्ति दिइसक्नु भएको छ। प्रभु, म अहिले अभावमा छु, तर तपाईँले मेरो अभावलाई लिइसक्नु भएको छ। यति कुरा तपाईँले ग्रहण गर्नुभयो र विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। मेरा प्रियहरू, फेरि म तपाईँलाई भन्न चाहन्छु, सबै खराब कुरा सिद्धिसकेको छ। परमेश्वरले तपाईँको निम्ति सबै कुरा पुरा गरिसक्नु भएको छ। त्यसैले विश्वास गर्नुहोस्, आज तपाईँ जुन अवस्थामा भए तापनि परमेश्वरले सबै कुरा तपाईँको लिइसक्नु भएको छ। सबै कुरा तपाईँलाई परमेश्वरले अनुग्रहमा राखिसक्नु भएको छ। धन्यवाद। परमेश्वरले साँच्चै यो वचनबाट तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई परमेश्वरले यो वचनबाट उत्साह दिनुभएको होस्। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा यो वचनले साँच्चै सहायता पुर्याएको होस्। तपाईँको निम्ति यो वचन आशिषमय बनेको होस् भन्ने म प्रार्थना गर्छु र म विश्वास गर्छु। र यदि तपाईँलाई आज यो वचनले छोएको छ भने तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर 3 पटक आमेन भनेर यो वचनलाई घोषणा गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिँदै हुनुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ। आराधना गर्दा तपाईँले साँच्चै आफ्नो हातहरू उठाउनुहोस्। तपाईँले परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ। यो बेलामा परमेश्वरसँग तपाईँ आराधना गर्दै हुनुहुन्छ, परमेश्वरलाई प्रशंसा गर्दै हुनुहुन्छ। आफ्नो ठाउँमा तपाईँ उठ्न सक्नुहुन्छ। हात उचाल्दै तपाईँले प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्। परमेश्वरको छुवाई तपाईँको जीवनमा आउँदैछ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा। प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
हुन्छ, आउनुहोस्, यो बेलामा हामी प्रार्थना गरौँ। ख्रीष्ट येशूले, पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। धेरै चङ्गाईका गवाईहरूलाई परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ र सबै महिमा हाम्रा त्रिएक परमेश्वरलाई जान्छ। र आज पनि जसलाई पनि समस्या छ, ख्रीष्ट येशूले छोएर तपाईहरूलाई निको पार्नुहुनेछ, आनन्द दिनुहुनेछ, शान्ति दिनुहुनेछ। परमप्रभु परमेश्वर, यो बेलामा हामी नम्र भएर तपाईँको अगाडि, तपाईँको समक्ष आउँदैछौँ। प्रभु परमेश्वर, म प्रार्थना गर्छु ख्रीष्ट येशू यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, हृदयमा उहाँहरूमा धेरै भार छ, बोझा छ, चिन्तामा हुनुहुन्छ, प्रभु तपाईँले छोइदिनुहोस्, निको तुल्याइदिनुहोस्। उहाँहरूको अशान्ति हृदयलाई तपाईँले शान्तिमा बदलिदिनुहोस्। ख्रीष्ट येशू तपाईँले छोएर उहाँहरूको जीवनमा चङ्गाई पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु यतिखेर शिरमा जसलाई पनि समस्या छ, टाउकोका बिरामीहरू जति पनि हुनुहुन्छ, ब्रेन ट्युमरका बिरामीहरू, भर्खरै अपरेसन गरेर ब्रेन ट्युमरको अपरेसन गरेर बसेका बिरामीहरू, औ परमेश्वर जसलाई पनि ब्रेन स्ट्रोक आएको छ, हस्पिटलमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि जीवनमा प्रभु टाउकोमा माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, टाउको झमझमाउने समस्या छ, कुनै पनि किसिमका यी समस्याहरू भएका जो पनि व्यक्ति हुनुहुन्छ, यतिखेर म तपाईँलाई प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। ब्लड प्रेसरका बिरामीहरू, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। कार्डियकमा समस्या भएका जति पनि रोगी बिरामी हुनुहुन्छ प्रभु येशू तपाईँले छुनुहोस्। न्युरोलोजिकल इस्युजहरू भएका, बालबच्चामा न्युरोलोजिकल इस्युजहरू देखिने, Muscular dystrophy, spinal dystrophy, autism, neurological हरेक इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। म प्रार्थना गर्छु नाकमा, कानमा, घाँटीमा, आँखामा, जिब्रोमा औ समस्या भएका, टन्सिलाइटिसका, फेरेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् पिता। यतिखेर जसलाई पनि ब्रोङ्काइटिस, निमोनियाको समस्या छ प्रभु तपाईँले छुनुहोस्। लङ्सको एलर्जीहरू, औ भाइरल फिभरहरू, औ लङ्समा आएका सबै इन्फ्लेमेसनहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु मुटुको समस्या भएका व्यक्तिहरू, मुटुका अपरेसन गरेर हस्पिटलमा बस्नुभएका, रिकभरी स्टेजमा हुनुभएका हरेक व्यक्तिहरू हुनुहुन्छ प्रभु तपाईँले छुनुहोस्। जो पनि निको हुन सक्नु भएको छैन मुटुको बिरामीबाट, ती भल्भहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु यतिखेर हड्डी नसाका समस्या भएका व्यक्तिहरू, जसको पनि नसा च्यापिने, औ नसामा समस्या हुने, नसा दुख्ने औ समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्दछौँ। र्युमेटिड आर्थराइटिस, इम्युनोलोजिकल औ कुराहरू, जति पनि अटो इम्युन डिजिजहरू छ प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछौँ। स्किनका एलर्जीका इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टले चङ्गाई दिएर निको तुल्याउनुहोस् पिता। म प्रार्थना गर्छु प्रभु जो पनि व्यक्तिहरू गर्भवती हुनुहुन्छ प्रभु उहाँलाई नर्मल डेलिभरी दिनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई तपाईँको छुवाई लगाउँदछौँ प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कुनै पनि प्रभु बर्थ डिफेक्टहरू आउने छैन, तपाईँको छुवाई र अनुग्रह पठाउनुहोस्। यतिखेर कोख बाँझ भएका जो पनि हुनुहुन्छ प्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाएर त्यो कोखमा तपाईँले आशिष फल दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। यतिखेर जो पनि एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, ओसिडीका समस्याहरूबाट धेरै दुःख पाउनु भएको छ, येशू ख्रीष्टको नाउँमा ती सबै अन्धकारका शक्तिहरू, चिन्ता ल्याउने, बारम्बार त्यही कुराहरू सोच्न पठाउने अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाउँमा पुरै रूपमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जसको पनि घर बनाउँदै हुनुहुन्छ, केही व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस् र त्यो कार्यहरू सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। कसैले जग्गा बिक्रीमा राख्नु भएको छ, बिक्री हुन सकेको छैन, प्रभु येशू ख्रीष्टको नाउँमा यो हप्ता ती जग्गाहरू बिक्री हुनेछन्, असल रकममा बिक्री हुनेछन् भनी म प्रार्थना गर्दछु पिता। म घोषणा गर्दछु प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि प्रभु यो वर्ष घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा जमिनहरू किन्ने सोचमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह पठाउनुहोस् र आशिष लगाउनुहोस्। यतिखेर जसको पनि परिवारमा खटास छ, सम्बन्धमा मेलमिलाप छैन, बुवा आमा छोरा छोरी दाजुभाइ, दिदी बहिनी, श्रीमान श्रीमतीमा यी सम्बन्धमा आएका सबै तितोपनहरूमा येशू ख्रीष्ट तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु, जो पनि सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेवकाईमा परमप्रभु आशिष चाहिएको छ, उहाँहरूलाई प्रभु शक्ति चाहिएको छ, प्रभु थाक्नु भएको छ, प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस् र विजय दिनुहोस्। जो पनि विदेशमा हुनुहुन्छ, विदेशमा कार्यरत भएका हरेक व्यक्तिहरूलाई म यतिखेर प्रार्थना गर्छु, उहाँहरूलाई त्यो ठाउँमा तपाईँले सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजय दिनुहोस् र औ पवित्र आत्माको उपस्थितिमा राख्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु परमेश्वर, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छु यतिखेर सुगरका रोगीहरूलाई, थाइरोइडका रोगीहरूलाई औ परमेश्वर पिता परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। आर्थराइटिसका रोगीहरूलाई, प्यानक्रियाजमा भएका समस्या, स्प्लिनमा भएका समस्या, किडनी र लिभरका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। क्यान्सरका बिरामीहरू जो पनि हुनुहुन्छ यतिखेर परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पाठेघरमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। जुन पनि ठाउँमा क्यान्सरको शिकायत देखाएको छ, क्यान्सर देखाएको छ, येशू प्रभुको नाउँमा यतिखेर त्यो क्यान्सर रोगलाई प्रभु तपाईँ येशू ख्रीष्टले ती सेलका हरेक कुराहरूलाई रिन्यू गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस् प्रभु। औ त्यो सेल डिजेनेरेट हुने सबै किसिमका इस्युजहरूलाई येशू प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।